दर्शकवृन्द, अगाडिको कुनै भिड कुनै ठुलो अभिनेता अथवा कुनै फिल्मको लागि होइन, कुनै हलिउड अभिनेताको लागि होइन, अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको स्वागतको लागि स्थानीय जनताहरू उर्लिएको दृश्य हो।
सबैलाई भन्नु पर्यो, देश परिवर्तन चाहिएको छ। तपाईँको छोरा नाति
देशमा युवा नेता चाहिएको छ, बुढा नेताले केही पनि गर्न
बुढा नेताको काम छैन।
अब मारीमा अँगालो मैले मारेपछि माउ त्यो रुखले
माउ अघि लागेपछि बच्चा पछि पछि
पछि पछि।
उहाँलाई हामी यति हर्ष उल्लासका साथ स्वागत गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँले यहाँ यो क्षेत्र नम्बर 5बाट जित्नुहुन्छ जस्तो लागिरहेको छ हामीलाई चाहिँ।
सकिन्छ, सम्भावना छ।
मजाले मजाले।
देशको प्रधानमन्त्री भएर बालेन सरले देशको विसङ्गति विथितिलाई हटाइदिएर थोरै भए पनि गरिबी माथि उठाइदिनुहुन्छ कि भन्ने आश छ।
हाम्रो देशको विकास भएन, हाम्रा छोराछोरीहरूलाई विदेश पठाउनु पर्यो, हाम्रा साना कोपिला फुल्दै गरेका कोपिलाहरू विदेश पठाएर खुन पसिना विदेशमा बगाउनु पर्यो, हामी आमा बुवा एक्लै भएर बस्नु परेको छ।
यो नेपालीको देशै होइन कि भन्ने अवस्थामा पुर्याएको अवस्थालाई यो सकुनी शासन र यो चङ्गुलबाट निकाल्नको लागि अर्को शाहको यहाँ जन्म भइसकेको छ, जसको नाम हो बालेन्द्र शाह।
धेरै नै सोचेर यसपालि चाहिँ हामीले बालेन शाहलाई नै रोजेको, किनभने युवा हो, युवालाई हामीले एकपल्ट जिताएर हेरौँ त, हामीले किन पछि पर्ने, युवालाई हामी जिताउँ, त्यस पछाडि हामीले बोल्न पाइन्छ, नत्र भने हामी अहिले बोल्नसम्म पनि नपाएका छौँ। यहाँ
सबैले परिवर्तन चाहेको छ देशमा, साना बच्चादेखि लिएर वृद्धसम्म हामी बालेन भनेका छौँ।
उत्साहित हुनुहुन्छ तपाईँहरू?
उत्साहित छौँ हामी बालेनलाई स्वागत गर्नलाई। हामी
झापाको क्षेत्र नम्बर 5 को यो गौरीगञ्जको अगाडिको दृश्य देख्न सक्नुहुन्छ। यहाँ आउने पूर्व घोषित कार्यक्रम थिएन, पूर्व घोषित सूचना थिएन र पनि यसरी जनताहरू स्वस्फूर्त रूपमा आउनुभएको छ। बालेन शाहलाई स्वागत गर्नको लागि गौरीगञ्ज उत्रिएको छ। यो अगाडिको समर्थकको भिड देख्न सक्नुहुन्छ। वास्तवमै काठमाडौँ महानगरपालिकाको 4 वर्ष मेयरको रूपमा सफल काम गरिसकेपछि, उत्कृष्ट काम गरिसकेपछि देशैभरि वास्तवमा बालेन शाह जस्तो एउटा एक्सन ओरिएन्टेड कानुन कार्यान्वयन गर्ने नेता चाहिन्छ भनेर आम जनताहरूले यति बेला शुभेच्छा प्रकट गरिरहेको अवस्था छ। किन चाहियो बालेन शाह जस्ता नेतृत्वहरू? युवाहरू किन चाहियो देशमा?
युवा किन चाहियो भनेदेखि युवामा सबै शक्ति भनेको होइन, उहाँ चाहिँ पढे लेखेको इन्जिनियर होइन, सबैलाई समेट्न सक्ने त्यो भएको कारणले उहाँ नै चाहियो भन्छौँ कि हामी चाहिँ।
शिक्षा छैन, रोजगार छैन, स्वास्थ्य छैन, एउटा सिटामल पनि छैन। हस्पिटलमा बिमा गरेको छ तर बिमाको पैसा मात्रै जान्छ। हामीले एउटा सिटामल, प्रेसरको दबाई पनि बाहिर किनेर खानुपर्छ।
अहिलेसम्मलाई अब नयाँलाई नै माथि उठाउने सोच सबैमा छ।
हजुर।
पुरानोले यहाँ खासै केही गर्न नसकेकाले नयाँलाई नै सोच बनाइराखेको कुरा।
अलिकति प्रगति गर्नुहुन्छ कि हामी 50 सालदेखि त्योमा बसेका छौँ। सुकुम्बासीको अगाडि घर बनाएको छ मैले, यत्रै ठुलो अगाडि अब मान्छे बसेका छन्, एकदम पीडितमा छौँ। समाधान यसो भइदिएदेखि अब केपीले पोहोर आएर लु अब 15 दिनमा हामी घर खाली गरिदिन्छौँ, यहाँ बाटो बनाइदिन्छौँ भनेर भने 4 पटक भनौँ न जितायौँ।
त्यही त नि।
अहिलेसम्म अब हामी पीडितलाई केही हेर्नु केही छैन।
सबैलाई परिवर्तन चाहिएको छ, नयाँ देश हेर्न सबै आतुर हुनुहुन्छ होइन। सबै अहिले म मात्रै होइन, म जस्ता हजारौँ करोडौँ युवाहरू भनौँ न, मान्छेका छोराछोरी दुनियाँ। अब हाम्रै श्रीमानहरू पनि 15 वर्षदेखि विदेशमा बस्नु भएको छ, अर्काको गुलाम भएर होइन। हामीलाई पनि त सँगै बस्न मन थियो होला, आफ्नो परिवारमा बस्न मन थियो होला। छोराछोरी अब अहिले पो भिडियो कलको जमाना छ, पहिला छोराछोरीले बुवा चाहिँ घरमा आउँदाखेरि बाबालाई चिन्दैनथे होइन, को आयो को गयो थाहा हुँदैन थियो।
भगवान्कै आदरले मुई बाँचेकी छु।
आशीर्वाद कसलाई दिँदै हुनुहुन्छ?
म बालेनलाई। मैले भगवान् ठानेपछि उहाँको दया के हुन्छ। मेरो एउटा छोरो छैन, एउटा थियो छोरो मोरो छैन। मेरा छैन भन्दिनँ, भगवान्ले देखिरहेको छन्, दुवै नाति छन्, ती नाति सुकुम्बासी छन्।
हामी जस्तै युवाहरू विदेशमा गएर हाम्रा मेरा बुढा जस्तै मान्छे सारा संसार लगायत गएर दुनियाँको खुन्द्रा पसिनाले कमाएको ट्याक्स र त्यो रिमिटेन्सले गर्दाखेरि त्यो त्यति गरेको हो होइन। त्यो केही काम छैन, त्यो मुखले जति बोले पनि काममा केही पनि पर्ने छैन त्यो।
दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको आगमन भइसकेको छ। झापाको क्षेत्र नम्बर 5 को आफ्नो निर्वाचन क्षेत्र यो कमल गाउँपालिकामा आफ्ना वडा सभापतिहरूसँगको भेटघाट छ। हामी यहाँ दृश्यमा देखिरहेका छौँ। यो आजको मिटिङ बिहान बिहानै उहाँ मन्दिर दर्शन गरिसकेर यहाँ आउनुभएको छ। यो कमल गाउँपालिकाको यो वडा सभापतिहरूसँगको भेटघाटको कार्यक्रम रहेको छ। यति बेला मेयर बालेन्द्र शाह आउनुभएको छ, काठमाडौँका पूर्व मेयर तथा वरिष्ठ नेता। हामी यो गाडीमा देखिरहेका छौँ र अब उहाँ यति बेला अरू समर्थकहरूसँग भेट्ने कार्यक्रम रहेको छ र उहाँ झर्ने कार्यक्रम रहेको छ। यहाँ कार्यक्रम स्थलमा आइसक्नु भएको छ र हामी यहाँ देखिरहेका छौँ उहाँको आगमन यहाँ भइसकेको छ। यति बेला हामी गौरीगञ्जमा रहेका छौँ। झापाको गौरीगञ्जमा बालेन शाह आउनै लाग्दाको दृश्य हो। चिन्नुहुन्छ नि बालेन शाह यहाँहरूले है? कस्तो छ यहाँको क्रेज उहाँको है? स्वागत गर्न बस्नुभएको छ होइन सर? के भन्न चाहनुहुन्छ?
खाइनलाई स्वागत गर्न आएको हामी हतार हतार काम छोडेर, लाउन न छोडेर, जो लाएको छु त्यही लाएर।
हो, काम छोडेर आउनुभयो? ए, कति टाढादेखि आउनुभयो?
धेरै टाढा, 10 मिनट बाटो।
हो, माहौल कस्तो छ यतातिर बालेनको है?
एकदम खुसीको माहौल छ, खुसीको माहौल छ एकदम।
हो, यहाँका जनताले विश्वास गर्छन्?
हाम्रो यतातिर त ठिकै छ, विश्वासै छ। अनि घन्टीलाई जिताउने नयाँ मान्छेले यसले उठाउनु पर्यो नि त सबै।
हजुर है, हजुर, के छ, के भन्न चाहनुहुन्छ हजुर?
ठिकै छ, सबै राम्रै छ अहिलेसम्म चाहिँ।
माहौल?
माहौल अब सुन्दाखेरि चाहिँ राम्रै छ, अब पछि के हुन्छ हेरौँ।
हजुर है, अब पहिलोचोटि आउँदै हुनुहुन्छ उहाँ गौरीगञ्ज होइन त, उम्मेदवार बनिसकेपछि, चुनावमा उठिसकेपछि स्वागत गर्न तयार हुनुहुन्छ नि?
हजुर हजुर, सबैजना एकदम तयार छौँ हामी।
किन उहाँलाई यत्रो सम्मान भन्नुहोस् त?
उहाँले गरेको अब राम्रो, हामीलाई अब उहाँ नै प्रधानमन्त्री भइदिए हुन्थ्यो, पुरानो पार्टीहरू चाहिँ नभइदिए हुन्थ्यो भन्ने छ, त्यही भएर
हजुर एकदमै। शुभ नाम हजुरको?
गोमा खड्का।
हस्, नमस्ते म्याम, शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम एल्जा शर्मा हो।
हजुर, स्वागत गर्न तयार हुनुहुन्छ है?
एकदमै हजुर
वरिष्ठ नेता बालेन शाह जो यहाँको उम्मेदवार आउँदै हुनुहुन्छ, ठुलो क्षेत्र पनि छ, कतिपय अनेक बस्तीहरू पनि छन्, थरी थरीको बस्ती, काहीँ गाउँ, काहीँ सहर, कतै बजार होइन, कतै एकदम अरू बस्तीहरू छन्।
हजुर।
गाह्रो छ त बालेनलाई?
गाह्रो त छ, तर अहिले मान्छेहरू सबै भइसक्यो नि त, सचेत भइसक्यो, बुझि।
बुझिसके, सक्षम बनिसके, बुझिसके सबैले, सबैलाई पटक पटक हेरिसके, अब एकचोटि चाहिँ नयाँलाई हेरौँ भन्ने सबैको सोच छ।
हजुर।
त्यसो त छ है। हस्, धन्यवाद छ। नमस्ते म्याम, शुभ नाम चाहिँ?
नमस्ते, निर्मला सेडाई।
के भन्न चाहनुहुन्छ यो क्षणमा तपाईँ? के छ विसङ्गति व्यथिति नेपालमा अहिले?
नेपालमा अब सबै थोक नै लिएर यस्ता भ्रष्टाचारहरू जति हाम्रा छन्, छोरा नाति सबै विदेशमा, भाइ भतिजा विदेशमा गरेर खाने रोजगारको अवसर मिलोस्, जति हुन्छ सबै मिसे एकै ठाउँ बसेर राम्रोसँगले आफ्नो परिवारसँग खान पाउन् सबैले भन्ने छ।
हजुर,
हाम्रो पीडा दुःखमा बित्यो भने उनीहरूको पिँढी सुखमा बितोस् भन्ने सोच्दैछौँ।
त्यस्तो छ आशा। नयाँ पुस्ताको लागि सोच्दै हुनुहुन्छ है?
नयाँ पुस्ताको लागि केही होस् भन्ने।
एकदमै। हजुरको शुभ नाम आन्टी?
सीता पोखरेल।
है, के हो खास निर्वाचन त हरेकचोटि आउँछ, यो पाटकको निर्वाचन केही फरक छ त?
हजुर
फुल लिएर आउनुभयो, फुल दिँदै हुनुहुन्छ है?
हजुर हो हो।
स्वागतको लागि हस्, धन्यवाद छ। दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको आगमन भइसकेपछि उहाँहरू उपस्थित हुनुहुन्छ यहाँनिर, जो स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूलाई स्वागतको लागि यहाँ स्थानीयवासीको बाक्लो मात्रामा उपस्थिति रहेको छ। उहाँहरूको बाक्लो उपस्थितिको बावजुद हामी यहाँ देखिरहेका छौँ स्थानीयको उत्साह। वास्तवमै यति बेला हामी यो जुन गौरादहको हुँदै गौरीगञ्जमा आउँदाको दृश्य देखाइरहेका छौँ। नमस्ते हजुर, शुभ नाम म्याडम?
नमस्ते, मेरो नाम मिना कुमारी थापा, गौरीगञ्ज गाउँपालिका क्षेत्र नम्बर 5 को भोटर हुँ म।
स्थानीयवासी हुनुहुन्छ? हजुर हजुर, के छ यहाँको माहौल?
माहौल अब यो माहौलले नै बताउँछ, मैले बताइरहनु परेन।
हजुर, किन बालेन शाहको क्रेज जहाँ गयो उस्तै धेरै किन हुन्छ?
अब उहाँलाई चाहिँ हामीले देशभरिबाटै चाहेका छौँ, एकपल्ट चाहिँ उहाँको हेर्न चाहन्छौँ हामी पनि।
हजुर हजुर सर, गौरीगञ्ज चोकमा एकदम 300-400को भिड छ है सर।
छेउमा यसो हेर्नै मात्रै पाए पनि हुन्थ्यो भन्ने अहिले हाम्रो चाहना छ।
हस्
गौरीगञ्जवासीले एकदम चाहेको छ, पहिलोपल्ट आउँदै हुनुहुन्छ उहाँ, उहाँलाई स्वागत गर्न हामी सबै आम जनताहरू लागेका छौँ।
हजुर, हस् हस् हस्, धन्यवाद सर। हस् हजुर।
जितोस्, जसरी भए पनि विजय गराउन पाऊँ।
हो, किन, के का लागि, युवाहरू के को लागि?
सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सम्झिदिनु होला भोट दिने बेलामा। 23 गतेको भदौ 23 गते भएको आन्दोलनमा बच्चा हाम्रा छोराछोरी मरेका छन्, त्यो सम्झेर मात्रै कहिले त्यस्तो नहोस्, अब हाम्रा छोराछोरी नमरुन्, राम्रो होस् भनेर हामीले एकदम सोचेर मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु।
हजुर हस्, हजुरको शुभ नाम?
सानवी भण्डारी।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ? बालेन शाहलाई भेट्न आतुर हुनुहुन्छ?
हजुर, देश विकास गर्छ भन्ने छ, अब हेरौँ न।
किन, के को लागि? हजुर, कस्तो अब विकास कस्तो हुनुपर्छ देशमा, के आवश्यकता हो?
भ्रष्टाचार कम हुनु पर्यो देशमा, अलिकति मोडर्न हुनु पर्यो देश, जेन्जीहरूलाई अलिकति इम्पोर्टेन्स दिनु पर्यो, त्यति नै हो।
हजुर, अब छन् त हाम्रा खारिएका पुराना नेताहरू पनि छँदैछन् नि होइन, किन बालेन शाह जस्ता चाहिए नयाँ?
हजुर, युवाहरूले काम गर्छन् जस्तो लाग्यो, अहिले यत्रो हेरेको केही काम गरेनन्।
हजुर एकदमै। नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्ते, मेरो प्रहलाद भण्डारी।
हजुर, के छ उत्साह उमङ्ग यहाँको जनताहरूको?
उत्साह उमङ्ग अब जनताको देशमा, अनि हाम्रो यहाँ पनि झापा पनि पहिले त अब एमालेको गढ हो, एकदम आशा 100% हुन्छ पनि योचोटि।
हजुर हजुर, आशामा हुनुहुन्छ यहाँहरू?
त्यही त यहीँ
हजुर, पक्कै पनि जेनजीको जुन परिवर्तन छ होइन, भर्खरका पुस्ताहरूको आन्दोलन थियो, त्यसलाई संस्थागत गर्न सकिन्छ होला त? गर्न सक्छन् युवा नेताहरूले?
सक्छन् जस्तो लाग्यो मलाई चाहिँ। हजुर सक्छन्।
एकदम। हस्, धन्यवाद छ। नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्ते, फुलोदेवी मण्डल।
को आउँदै हुनुहुन्छ यहाँ?
हजुर, बालन शाह।
को आउँदै हुनुहुन्छ? चिन्नुहुन्छ होइन?
चिन्नु
जनताहरू के भन्नुहुन्छ वल्लो पल्लो घरमा?
हजुर, आओस्, राम्रो गरोस् हाम्रो गौरीगञ्ज झापालाई होइन, विकास होस्।
हो हो
अब हाम्रो छोराछोरीले 4 लाख 5 लाख बाहिर जान्छ विदेश खट्नु लागि, त्यही 25-30 हजार 25,000 कमाएर ल्याउँछ, बरु यहीँ देओस् बालन शाह, गरिब गुरियाको काम हामी त्यही चाहँदैछौँ।
हो, स्वदेशमै रोजगारी होस्।
हजुर,
हामी पनि त्यही दुलारी देवी यादव।
हजुरको नाम चाहिँ के भन्न चाहनुहुन्छ?
बालन शाह आउँदैछ, हामी धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो हामीलाई, धेरै हिम्मत पनि भयो।
हजुर हजुर
यहाँले भ्रष्टाचारहरूले धेरै खाएको छ, हामीलाई के सहयोग पनि भएको छैन, हामीले बाटोघाटो पनि सहयोग भएको छैन, हाम्रो केटाहरू केटीहरू पढिराखेको छ त्यो पनि सहयोग छैन।
हजुर हजुर
हामी गरिबी मान्छे, हामी मजदुरी गरेर हामी खाँदैछु, पढाउँदैछौँ केटाकेटीलाई।
हो,
बाहिर जान लागि हाम्रो छोराछोरी पनि जान लागि धेरै ऋण लाग्छ, धेरै मेहनत लाग्छ, तर हामीलाई चाहिँ खुसी लाग्दछ। हामी नेपालमा हाम्रो नानीहरूले गर्न।
जागिरहोस्।
हस्, धन्यवाद सर।
हजुर, मन्दिर छ यहाँ, दुर्गा मन्दिर।
कुन मन्दिर छ सर? ए, तपाईँहरू त्यही भएर स्वयंसेवकको रूपमा।
हजुर हजुर, प्रताप सिंह राजवंशी।
शुभ नाम सरको? के छ यताको माहौल के छ भन्नुहोस् त चुनावको?
यताको हाम्रो बालन सानी जय घन्टी।
है, जो आउनुभएको छ चुनावी उम्मेदवार दिइसकेपछि पहिलोचोटि आउनुभएको छ, आउँदै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ?
हजुर हजुर, जय घन्टी। हजुर हजुर, पहिलोचोटि आउनुहोस्, राम्रै अनुभव भएको छ सर।
के भन्न चाहनुहुन्छ, के चाहिएको यो देशमा परिवर्तन अहिले?
परिवर्तनै चाहियो सर हामीलाई।
वास्तवमै बालेन शाहको उपस्थिति हुँदै लाग्दाखेरि, उहाँ आउनै लाग्दाखेरिको यो अवस्था हो देखिरहनु भएको छ। आम व्यक्तित्वहरू हुनुहुन्छ पक्कै पनि। नमस्ते हजुर, नमस्ते।
नमस्कार, मेरो घर यही हो, यहीँ गौरीगञ्ज।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? हो, हजुरको शुभ नाम?
कविता थापा।
अनि को आउँदै हुनुहुन्छ?
बालेन।
बालेनलाई हेर्न उत्साह हुनुहुन्छ? उत्साहित किन नि त्यस्तो? हजुर,
के भन्ने आउँदैन मलाई, के भन्नु
हो, उहाँ यही क्षेत्रबाट उठ्नुभएको छैन चुनावमा। के भन्न चाहनुहुन्छ? नमस्ते हजुर, हजुरको शुभ नाम चाहिँ?
नमस्कार हजुर, नमस्कार। मेरो नाम अमला पराजुली, मेरो घर गौरादा 7 हो।
ए हजुर हजुर।
हजुर, मेरो गौरा 7।
अनि
हामी अहिले नयाँ प्रधानमन्त्री बनाउन चाहन्छौँ। हामी देशको भविष्य र हाम्रो सबैको भविष्य, उज्जवल भविष्य हेर्न चाहन्छौँ।
स्वदेशमै रोजगारी होस्, आफ्ना छोराछोरीहरू स्वदेशमै हुन्।
स्वदेशमै रोजगारी होस्, शिक्षा होस्, हजुर स्वदेशमै हाम्रा छोराछोरीहरू बसुन्, हामीले आफ्ना छोराछोरीको माया ममता पाइराखौँ, त्यही हो अब।
हवस्, धन्यवाद हजुरलाई, thank you.
हस्।
मेरो भीमबहादुर काफ्ले हो।
हजुर, स्थानीयवासी हुनुहुन्छ।
हजुर
अब हामी यो कमल गाउँपालिकामा छौँ होइन?
हजुर, कमल गाउँपालिका। हजुर
अब गौरीगञ्जतिर गयौँ, बोर्डर साइड, त्यहाँका जनतालाई पनि एउटा उत्साह छ होइन? यो के छ अब झापा, सबैले चाहिँ झापामा हेरिरहेका छन् कि देश विदेशबाटै, ओहो के हुन्छ, त्यहाँका जनताले के गर्छन् भन्ने छ।
हजुर हजुर।
दिदी नमस्कार, शुभ नाम बताइदिनु।
नमस्कार, बसन्ता प्रसाई।
मान्नेलाई तपाईँहरू हामी सबैले।
अब यो झापा 5मा के हुँदैछ बताइदिनु ल, कस्तो लागिरहेछ?
झापा 5मा ढुक्क भएर, तपाईँहरूले ढुक्क भएर जाँदाखेरि हुन्छ, 100% बालेन शाहले जित्नुहुन्छ।
हो र?
हो, 100% भनेपछि जसरी भए पनि अब त्यति बेलै थाहा हुन्छ।
कसरी माहौल त्यस्तो छ?
माहौल एकदम राम्रो छ, झकी झकाउ सजी सजाउ गर्नै पर्दैन होइन, कसैलाई मासु भात बाँड्नु पर्दैन, पैसा बाँड्नु पर्दैन, केही पर्दैन। सबैले आफ्नो मनदेखि नै होइन, आफ्नो मनदेखि नै सबैले सहयोग गर्नुहुन्छ।
अब यो झापा 5मा उहाँहरू त जसरी पनि हाम्रो विरासत हो, हामी जित्छौँ भन्नुभएको छ, कि युवाहरूको सबै जनताको साथ छ बालेन शाहलाई?
एकदम 100%, 100मा 95% चाहिँ बालेन शाह आएकै छन्, 5% उता छन् भने त्यो आफ्नै ठाउँमा रह्यो होइन।
हजुर,
तर 95% चाहिँ ढुक्क हुँदा हुन्छ, ढुक्क त्यस्तो छ, ढुक्क हुँदा हुन्छ।
ए त्यस्तो छ।
त्यो उही अब भरौटेहरू झोलेहरू होइन, अब त्यस्तै मात्रै हुन् पछि लाग्ने भनेको, नभए अरू छैन।
देशको लागि किन बालेन शाह नै किन चाहियो बताइदिनु।
युवा नेता चाहिएको छ। उहाँ भनेको एउटा पढे लेखेको मान्छे, इन्जिनियर जस्तो मान्छे, सारा संसार देश खाएर शेष हुनुभएको मान्छे। अहिले कुन चाहिँ नेताले यो जम्मै 77 जिल्ला कुन नेता घुम्नु भएको छ तपाईँ भन्नु न होइन? उहाँ बच्चादेखि बुढासम्म होइन, बच्चादेखि वृद्धसम्म उहाँको मनमुटुमा बस्न सफल हुनुहुन्छ क्या। उहाँ भनेको एउटा शिक्षित मान्छे पनि हो र उहाँले गर्न पनि सक्नुहुन्छ, त्यति दम क्षमता उहाँमा छ।
हजुर यहाँ स्थानीयवासी हुनुहुन्छ?
हजुर हजुर,
हजुरका सपरिवार छोराछोरी बुहारीहरू सबै नेपालमै हुनुहुन्छ?
सबै नेपालमा छैन,
विदेश जानुभएको छैन है? गाउँघरमा त धेरै युवाहरू विदेश पनि गयो होला।
विदेश पनि गएका छन्। अब बाध्यता छ, बाध्यता छ, परिस्थिति छ।
हो,
अब
यो देशको मुख्य कुरो के हो? जस्तो भदौ 23 र 24 गते जसरी भर्खरका युवाहरू सडकमा आए नि, खास आवश्यकता के हो, हुनुपर्ने के हो?
यो त अब नरसंहार कर्ता नै माथि पुगेपछि नरसंहार गर्यो, यो त हुनै नहुने कुराहरू भइराखेको छ देशमा। त्यसकै लागि यो स्वतन्त्र पार्टी जन्मिएको छ। यसले भोलि केही राम्रो काम गर्छ भन्ने हामी आशामा छौँ।
एकदमै धन्यवाद सर। हस्, धन्यवाद।
मेरो नाम प्रतीक्षा अधिकारी।
कतिमा पढ्नुहुन्छ?
9मा।
अनि यो स्कुल ड्रेस हो कि के हो?
स्कुल ड्रेस हो।
बोलाएर आउनुभयो कि आफै आउनुभयो?
आफै आएको हो।
हो है, आचार संहिता लाग्छ के के भन्छन् नि फेरि है, हेर्न आउनुभएको त्यसो भए?
हजुर। हजुर।
रासोपाले बोलाएको होइन नि?
होइन होइन।
पार्टीले बोलाएको होइन नि?
होइन होइन।
पक्का होइन?
होइन, रोहरले भेट्न आएको नि अब।
होइन? ए हो, देख्नुभयो बालेनलाई?
अँ। अँ।
कस्तो लाग्यो त नजिकबाट देख्दा?
साह्रै रमाइलो, खुसी लाग्दो रहेछ।
पहिलो भेट हो उहाँसँग?
हजुर।
पहिले फोटोहरूमा देख्नुभयो, भिडियोमा?
हजुर।
किन जनताहरूले किन चाहिँ युवाहरूको नेतृत्व अथवा परिवर्तन खोज्छन् देशमा? के चाहिएको छ देशमा?
देशमा अब पहिलेको भन्दा अलि राम्रो सुधार, काम, बेरोजगारीहरूलाई काम चाहिएछ, त्यसैको लागि भए पनि अब अलि नयाँ नेता, पुरानो नेताले त केही गरेनन् भनेर नयाँ नेता पनि चाहिन्छ नि त भनेर,
हजुर हजुर हजुर। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो हर्कामा घिमिरे।
ए, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
सन्चै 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 छौँ।
हजुर, देख्नुभयो, भेट्नुभयो नेतालाई, कस्तो लाग्यो त?
भेटेँ भेटेँ, राम्रो लाग्यो, खुसी लाग्यो। हामीले अलिक दुःखै पाएका छौँ।
ए, अहिले हजुर चाहिँ के ऐलानीमा बस्नुहुन्छ कि के?
होइन, अहिले नि होइन, नमरिनी छ छन चाहिँ। अब घर अगाडि बाटो, सानो बाटो छ सानो, अनि हामी यता आफ्नै नमरीमै छौँ, तर अगाडि अब बस्नु भएको छ उहाँहरू।
ए, भनिसकेपछि नयाँ नेताहरू अथवा नयाँ कानुन ल्याएर तपाईँहरूलाई पनि हितमा हुने काम गरिदिउन् भन्ने।
हजुर, गरिदिउन् भन्ने यही मेरो शुभकामना।
आमा नमस्कार,
नमस्कार बाबु,
शुभ नाम बताइदिनु न हजुरको।
मेरो गौमाया कटवाल
अनि अब यो माहौल यस्तो छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो भलो।
हजुर
भगवान्ले उपरवालाले एकदम हामीले जिताउन पाऊँ आशीर्वाद दिन्छु म केही दिन सक्दिनँ, आशीर्वाद दिन्छु।
हजुर,
भलो भलो होस्, राम्रो होस्।
आशीर्वाद लाग्छ त?
लाग्छ। 90 वर्षको मान्छेको लाग्दैन, लाग्छ। सत्य छ मेरो, म सत्यको मान्छे छु। बुढी भानी 3 पुस्तेको जग्गा हेर्नु कहीँ छैन, धनीपुर पनि छैन, कहीँ छैन। बाउ पनि मरे, बुढा पनि मरे, कोही छैनन्। ती लाखा पाखा लागेर कहाँ कहाँ गनी गएर खाइरहन्। मैले टिनले यसो बेरेर यसो बसिरहेछु। मलाई उसले एक मुठी दिन्छन्, उसले एक मुठी दिन्छन्, एक मुठी बाँचे। उनीहरू गएर हेर्दा हुन्छ, हजुरहरूले हेर्नु नि पर्यो, फोटो खिच्न नि पर्यो मेरा घरमा। म सत्य बोलिरहेछु कि विसत्य बोलिरहेछु हेर्नु। त्यो हेरिदिएर मलाई कसो गर्नुपर्छ उहाँको दया, म के भन्नु, मलाई भारी पुर्याइदियो भन्दा नि उहाँले उहाँकै दया।
हजुर
बालेन शाहले बा गरिदिनुहुन्छ कि अब अर्थ त्यस्तै अब पीडित भएपछि दुःख पाएपछि यसो हेर्नुहुन्छ कि सेवा सुविधा हस्पिटल होइन, हामी बुढाबुढी हुँदै गइयो, अब गर्न पनि नसक्ने रोगी छौँ, त्यस्तै।
भन्ने आशा हो।
धन्यवाद, यही दुई शब्द यति भन्दै बिन्ती।
हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामी यो कमल गाउँपालिकामा रहेका छौँ र यो कमल गाउँपालिकाका वडा सभापति लगायत स्थानीयवासी नेताहरूसँगको भेटघाटमा राष्ट्रिय स्वतन्त्र पार्टीका यस क्षेत्रका उम्मेदवार तथा वरिष्ठ नेता बालेन्द्र शाह हुनुहुन्छ।
नेपालको इतिहासमा एउटा एकीकरणको बेलामा पृथ्वीनारायण शाहले नेपाल 20वटा खाल्डोलाई एउटा देशमा परिवर्तन गर्न सक्नुभएको थियो भने जसरी एकीकरण गरेर नेपालीले माझमा छोडिदिनु भयो र यहाँ आएर यो विभिन्न पार्टीका नेताहरूले यो देशलाई भ्रष्ट र आज विश्वमा पनि उहाँको यो जब यो देशलाई उहाँले जुन दिन बागडोर सम्हालेर यो देशको लागि के सोच्नुहुन्छ त्यस दिन सारा जनताको उपेक्षा र आशा र भरोसाको केन्द्रबिन्दु आज बालेन्द्र शाह बनेर यो कमल गाउँपालिकामा मात्र नभएर नेपाल अधिराज्यमै उहाँ उदाउनु भएको छ भन्ने कुरो हामीलाई ज्ञान भइसकेको छ।
हजुर,
त्यसैका लागि।
जनताहरू लागेका छन् है।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ त होइन, रवि लामिछानेहरू, बालेन शाहहरू अथवा नयाँ नेताहरू, नयाँ पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु त के भन्नु, अलि राम्रो सुधार होस् भन्ने आशले पनि भोट दिन्छ नि त।
हजुर
अनि त्यो राम्रो सुधार होस्, केही प्रगति होस् भन्ने इच्छा चाहिँ राखिन्छ।
है, हस्, धन्यवाद छ।
हजुर।
देश विदेश सारा संसारमा उहाँहरूले पैसै मात्रै छर्ने। अब घरमा अस्ति कसरी शेरबहादुर देउपाकोमा कसरी पैसा डढेर गयो, अब अरू त्यस्तै नेताहरूकोमा कति पैसा डढेर गयो। अब केपी ओली सारा संसारले मानेको प्रधानमन्त्री जस्तो मान्छे हेलिकप्टरमा झन्डेर भाग्नु पर्यो, त्यो अवस्था त होइन नि त। अहिले हाम्रो बालेन शाह यहाँ आउँदाखेरि हेलिकप्टरमा झन्डेर भाग्ने अवस्था छ त? छैन नि। हामी मरेर उहाँलाई बचाउँछौँ।
उहाँले पनि फेरि उहाँले पनि नराम्रो काम गर्नुभयो भने त फेरि त्यही दिन आउला।
उहाँले नराम्रो काम गर्नुहुन्न, हामी ढुक्क छौँ होइन। उहाँले गर्नु पनि हुँदैन र सारा संसार यो विश्व नेपालमा मात्रै नभएर स्वदेश विदेशमा हुने सारा संसारको आँसु पनि लाग्छ त्यसो गर्नुभयो भने। त्यो अर्काको पैसाले त जसले जे पनि गर्छ नि। अहिले तपाईँले मलाई पनि यहाँ 2000 पैसा दिनुभयो भने 1000 त खर्च गर, 1000 बाहिर देखा भन्नु भने त म नि गर्छु नि, गर्दिनँ। तर हामी त्यस्तो छैनौँ। अहिले हाम्रो आफ्नो पैसा लगाएर भए पनि हामी कहाँ के गर्नुपर्छ भन्ने कुरा हामी आफैमा ढुक्क छौँ। हामीलाई कसैले एक रुपियाँ पैसा
भनेपछि बालेन शाहलाई झापाका जनताहरूको पूर्ण समर्थन छ।
पूर्ण सहयोग पनि छ र गर्छन् पनि, गर्छौँ पनि हामी लगायत। हामी नै त हुने मान्छे, हामी जस्तै सबै युवाहरू छन्, नबुझ्ने कोही छैन। त्यो कारणले गर्दाखेरि हेर्दै गर्नु, अब देश परिवर्तन भइसक्यो भनेर ढुक्क लिँदा हुन्छ।
हस्, धन्यवाद।
तर हामी सबै मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण देशवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, हामीलाई 5 नम्बर क्षेत्रबाट त बालेन्द्रजी आउनुभएको छ, तर नसोच्दैन बालेन्द्रजी 5 नम्बरको मात्र होइन, देशको बालेन्द्र। 5 नम्बरमा मात्र विकास चाहिएको छैन, हामीलाई देशलाई विकास चाहिएको छ। हाम्रा छोराछोरी नाता नातिनाहरू सबै विदेशमा रोएर बसेका छन्, तिनीहरूलाई फर्काउने एउटा अभियान सुरु होस्। हाम्रा छोराछोरी हामीसँगै बसेर बिहान बेलुकाको छाक टारेर हाँसी खुसीसँग बस्न पाइयोस्। सम्पूर्ण नेपालीहरूको जीवन आफ्नो परिवारसँग बिताउन पाइयोस्। हामी पनि एउटा स्वाभिमानी भएर सारा संसारमा नेपाली भएर सोचेर एउटा आत्मनिर्भर भएर बाँच्न पाइयोस्, यही नै छ शुभकामना। र उहाँलाई अग्रिम शुभकामना।
एकदमै।
हामीले यो देखिरहँदाखेरि, हामीले पनि बुझिरहँदाखेरि उहाँले भोट त जितिसक्नु भएको छ, तर अब यो देशलाई नै जितेर देशभन्दा पनि देशलाई कसरी विश्व सामु चाहिँ परिचित गरिदिने हो, यो उहाँको काँधमा जिम्मेवारी आइपुगेको छ र यसको लागि धेरै धेरै शुभकामना हाम्रो सम्पूर्ण नेपालीको तर्फबाट र म व्यक्तिगत तर्फबाट दिन चाहन्छु। धन्यवाद।
हवस्, धन्यवाद सर, समय दिनुभयो, धन्यवाद। त्यो ऊ लिएर आउनु त स्ट्यान्ड यो।
अन्त अब उहाँलाई अँगालो मारेको छ मैले, उहाँको दया के रहेछ बुझुला म। चन्द्र सूर्य भगवान्लाई दुई हात जोडेँ, चन्द्र सूर्य जस्तै माने मैले उहाँलाई, हो कि होइन? उहाँलाई माने चाहिँ उहाँको दया के रहेछ त्यति बेला अब ठोक्छु म, देखि देखि दिन्छु म, मलाई आदर गऱ्यो भने।